गाइस, आज हाम्रो चाहिँ यात्रा बजारको छ होइन, होइन त? गुम्बा पुगेका छौँ। केटाहरूले चाहिँ यहाँ ओम मानप्रेमी गरिरहेछन्। यहाँ यो मानप्रेमी, यो जुम्लाको भ्यू। यहाँबाट हजुरलाई म देखाउँछु। यो हाम्रो
तपाईँहरू गुम्बा घुम्न आउनुभएको? यो कहाँ?
हाई गाइस, हामी गुम्बा।
Remember the days we were young, wild and free, basic.
हामी गुम्बा पुगेका छौँ। गुम्बामा रमाइलो छ। गुम्बाभित्र हामी इन्ट्री गरेका छौँ। केटाहरूले चाहिँ यहाँ ओम मानप्रेमी गरिरहेछन्। यहाँ यो मानप्रेमी गर है केटाहरू, अलि धर्म कर्म हुन्छ। ल ल, घुमा घुमा केटा, त्यो घुमाउनु चाहिँ छोड्नुहुन्न है। हामी गुम्बा जुम्लाको सान, जुम्लामा चाहिँ बौद्धिस्ट धर्मावलम्बीहरू पनि एकदम धेरै हुनुहुन्छ। उहाँहरूबाट बनेको यो एकदम राम्रो गुम्बा, जुम्लाको सान। यो गुम्बाको लागि तपाईँहरूले चाहिँ आएर एकचोटि हेरिदिनु भयो भने हामी चाहिँ आभारी हुन्छौँ। यहाँबाट हजुरले पुरै जुम्लाको भ्यू देख्न सक्नुहुन्छ। यो जुम्लाको भ्यू यहाँबाट हजुरलाई म देखाउँछु। यो हाम्रो कास कर्णाली विज्ञान प्रतिष्ठान। यो एकदम गौरवको, जुम्लाको इतिहासमा एकदम गौरवको विषय हो। हाम्रो गौरवका चिनाहरू हुन्। डक्टर उत्पादन गरिरहेछौँ हामीले। यो हाम्रो एयरपोर्ट। अब यो एयरपोर्ट बिस्तारै बढ्ने कुरा छ, योचोटिबाट विस्तार गर्ने कुरा छ। हुनसक्छ तपाईँले जुम्ला भ्याली तपाईँलाई एकदम मन पर्यो। यो उताको चाहिँ 10 नम्बर बोहरा गाउँ भयो। यहाँ चाहिँ हामी रत्नचूडेश्वर माध्यमिक विद्यालय +2, पुरानो चाहिँ कार्तिक स्वामी 1। त्यहाँबाट चाहिँ उता 10 चाहिँ 10कै उतातिर पर्छ, उतातिर देखिँदैन। ए केटाहरू, कस्तो लागिरहेछ?
के लागिरहेछ जुम्लाको यो गुम्बामा आइरहेको अवस्थामा?
अग्लो ठाउँमा छ, यो अग्लो ठाउँमा भएको हुनाले सबै जुम्ला भ्याली चाहिँ पुरै देखिन्छ, एयरपोर्टहरू देखिन्छ, सबै चिजहरू देखिन्छ।
पुरै देखिन्छ, होइन त?
रमाइलो छ यहाँ, शुद्ध वातावरण छ, स्वच्छ हावा छ।
बन्दैछ।
हाम्रो चन्द्रनाथ स्टेडियम हुन्छ कि अब हरिबहादुर रोका हरिदाईको नाममा राख्ने भन्ने कुरो भएको थियो। अब के छ होइन, जे भए नि हाम्रो चाहिँ स्टेडियम बन्दैछ। एकदम गौरवको आयोजना यो हो। यो जुन तपाईँहरूले देखिरहनु भएको छ, जुममा गरेको हो।
तपाईँलाई यहाँ जुम्लाको गुम्बामा पहिलोचोटि आउँदा कस्तो लागिरहेछ?
जुम्ला आफैमा नेचुरल ब्युटिफुल ठाउँ हो, मेरो जन्मभूमि हो। त्यही भएर चाहिँ म यहाँ चाहिँ फेरि फर्स्ट टाइम आएको, किनभने यहाँ तलको मार्फतसम्म चाहिँ आएको थिएँ, यता चाहिँ आएको थिइनँ। हस्पिटलहरू यहाँबाट चाहिँ जस जुम्लाको चाहिँ राम्रो सिन यहाँबाट चाहिँ देख्न सकिँदो रहेछ। साबिकको कार्तिक स्वामी गाविसको 1-2 वडादेखि लिएर हाम्रो एयरपोर्टदेखि लिएर काँसदेखि लिएर माथिल्लो गाउँ चाहिँ सबै हुँदो रहेछ। राम्रो छ।
अरू जुम्लाको यहाँ मेन बजार यो गुम्बा पोइन्टमा के के चिजहरू लाग्यो?
गुम्बा पोइन्ट त पिस एकचोटि तपाईँहरू जोसुकै जहाँबाट यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरू एकचोटि चाहिँ यहाँ आउनु पर्यो। यहाँबाट तपाईँले जुम्लाको भ्यू हेर्नु पर्यो। अनि त्यसपछि गएर चाहिँ यो गुम्बा छ नि, यो गुम्बा चाहिँ तपाईँको चाहिँ यो गुम्बा हेर्नु पर्यो। यसरी तपाईँले हेर्नुभयो भने तपाईँलाई चाहिँ एकदमै उ लाग्नेछ, गौरव लाग्नेछ। यो गुम्बामा तपाईँको चाहिँ टपमै रहेको हुनाले यहाँबाट चाहिँ जुम्ला बजारको भ्यूहरू एकदम क्लियर देखिन्छ। तपाईँहरू चाहिँ यो भिडियो जोसुकै जहाँबाट हेरे पनि तपाईँ एकचोटि यहाँ चाहिँ आउनु पऱ्यो, जुम्ला घुम्नु पऱ्यो। अनि तपाईँलाई लाग्छ कि जुम्ला कस्तो छ, वास्तवमा चाहिँ स्वर्गको टुक्रा हो कि होइन भनेर चाहिँ तपाईँले चाहिँ अब विचार गर्न सक्नुहुन्छ। यो ठाउँबाट तपाईँले चाहिँ लगभग हामीले हेऱ्यौँ भने सबै भ्यूहरू देख्न सकिन्छ क्या। भ्यूहरू चाहिँ प्रायः सबै देखिन्छ। साबिकको चाहिँ कार्तिक स्वामी गाविस 1-2, जुम्ला चन्द्रनाथ स्कुल, त्यसपछि गएर टिभीफिल्ड, हाम्रो चाहिँ बन्न लागेको स्टेडियम, चन्द्रनाथ स्टेडियम त्यहाँ भइरहेको छ। काँस हस्पिटल, कर्णाली विज्ञान प्रतिष्ठान, नेपालको कार्यालय लिएर धेरै अवसरहरू चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। तपाईँहरू आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस् यो ठाउँ। स्वर्गको टुक्रामा पुग्दिउँ न त होइन, एकचोटि के हुन्छ। म पनि फर्स्ट टाइम हो यहाँ आएको, किन भन्दा योभन्दा पहिला म यहीँ भए पनि आएको थिइनँ। मलाई एकदम खुसी लाग्यो। जे होस्, यत्रो भौतिक संरचना त्यही पनि चाहिँ बुद्धको चाहिँ बन्या हुनाले त्योभन्दा गर्व लाग्ने विषय के नै हुन्छ र होइन। जे होस्, खुसी लाग्यो। आइज, आइज न यता।
तपाईँहरू गुम्बा घुम्न आउनुभएको?
हजुर।
यो कहाँ कुन ठाउँको गुम्बा हो सर?
यो जुम्ला जिल्ला चन्द्रनाथ 4।
4को गुम्बा होइन?
4को।
हाम्रो गुम्बा हो नि, कुन ठाउँमा छ भनेर भनेको यो चन्दना 4 भयो, गुम्बा कसको भने हाम्रो भएन।
ए, यो गुम्बा चाहिँ जो चन्दना नगरपालिकामै पर्ने रहेछ होइन? अरू जुम्लामा हेर्न लायक अरू ठाउँहरू, घुम्न लायक ठाउँहरू के के छ सर?
धेरै छ, ढिमी चौर छ, केटिएस छ, त्यस पछाडि चाहिँ केसर खेती छ, बुढी चौर भयो, त्यसपछि गएर चाहिँ हाम्रो छिलाङ्गा भयो, ठाकुरज्यू भयो।
केटिएस भयो, तपाईँको केसर खेती भयो, बुढी चौर छिलाङ्गा भयो,
ए, त्यसो भने नजिक नजिकको ठाउँहरू आज कहाँ कहाँ घुम्ने प्लान गर्नुभएको छ हजुरहरूले?
आज हामी यतै यतै।
आज हामी जुम्ला बजारसम्म मात्रै हो, त्योभन्दा अगाडि सकिँदैन, टाइम पनि छैन होइन। त्यही भएर जुम्लाको यो ठाउँमा चाहिँ राम्रो रहेछ। हाई गाइज, हामी गुम्बामा छौँ।
गुम्बामा हो साथी, हामी गुम्बामा।
हाम्रो चाहिँ खडक भण्डारी र विष्णु दत्त भट्टराई दुईजना केटाहरू छन् मसँग। गुम्बा घुम्न आएको होइन। गुम्बा चाहिँ एकदम राम्रो छ, एकदम ठिक छ यस गुम्बा होइन। त्यही भएर चाहिँ तपाईँले यो मेरो ब्याक साइडमा हेर्नु पाउनुहुन्छ जुम्ला दामी छ नि होइन। जुम्ला भनेर जुम्ला हो क्या। आउनुहोस् एकचोटि घुम्न, जानुहोस्, तपाईँलाई थाहा हुन्छ कि वास्तवमा जुम्ला जुम्ला नै हो, जुम्ला स्वर्ग नै हो होइन। सबै कुरा चाहिँ तपाईँले चाहिँ हुन्छ। त्यही भएर तपाईँले यो मेरो भ्लगमा तपाईँलाई चाहिँ म विभिन्न ठाउँको चाहिँ क्लिप्सहरू देखाउँछु। लाग्छ तपाईँहरूलाई चाहिँ राम्रै लाग्छ।
कहाँ जाने?
त्यही त।
गुम्बा।
के फरक
यो?
फाइनली गाइज, हामी भ्यू टावर आइपुगेका छौँ। भ्यू टावरबाट हामी अघि गएको गुम्बा देख्न सक्छौँ। यस्तै जुम्लामा एकदमै हरियाली छ। वसन्त ऋतु सँगसँगै हरियाली, भर्खर जौहरू हरियो हुने क्रम, हरियो बढ्ने क्रम छ। यसरी कास हस्पिटल तपाईँले देख्न सक्नुहुन्छ। कास हस्पिटल वरिपरि सबै हरियाली नै छ। आर्मी क्याम्प हुँदै तपाईँलाई जुम्लाको भ्यू हामीले यहाँबाट देखाइरहेछौँ। एकदम सुन्दर भ्यू छ। तपाईँले उताको देखिरहनु भएको भनेको त्यो जुम्ला एयरपोर्ट हो, जुन एयरपोर्ट अब विस्तार हुने क्रममा छ। सायद केही समयमै ठुलो प्लेन ल्यान्ड गर्छ भन्ने हामी जुम्ली एकदमै आशमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ जुम्ला जिल्लाको टुँडिखेल चन्द्रनाथ स्कुल, म पढेको प्यारो स्कुल। यसरी तपाईँले जुम्ला बजारको भ्यू एकदमै सुन्दर छ। यो सुन्दर ठाउँमा यो तपाईँले देखिरहनु भएको चाहिँ केबिएस हो। केबिएस बोर्डिङ स्कुल जुम्लाको एकदम क्वालिटीयुक्त स्कुल हो। हाम्रो जीवन भण्डारी, हाम्रो आदरणीय बिनाको बिना। यस्तै यस्तै गइसकेपछि यो हाम्रो चाहिँ साबिकको चन्द्रनाथ 10